नमस्कार, वैदिक ज्ञान मञ्च युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। 2081 सालको बडा दशैँमा घटस्थापनादेखि विजयादशमीसम्मको विभिन्न पर्वहरूको शुभ साइतहरूको विषयमा छोटो मिठो कुराकानी गर्नका निम्ति यहाँहरूमाझ उपस्थित भइसकेको छु। आजको यस बसाइमा म नेपाली समयअनुसार विजयादशमीको टीका ग्रहण गर्ने शुभ साइत कति बजे रहेको छ त, कुन दिशातिर फर्केर टीका प्रसाद ग्रहण गर्ने लगायतका यावत विषयहरूमा म हजुरहरूलाई जानकारी गराउनेछु। आदरणीय दर्शक महानुभाव, नेपाल पञ्चाङ्ग निर्णायक समितिको अनुसार 2081 आश्विन शुक्ल पक्ष प्रतिपदा तिथिको 17 गते बिहिबार, तदनुसार 3 अक्टोबर 2024 मा चाहिँ दुर्गा पक्ष अर्थात् घटस्थापना। यस दिन घटस्थापना गरी जमरा राख्ने समय बिहान 9 बजेर 16 मिनटमा उत्तम रहेको छ। र यसै गरी 2081 आश्विन 24 गते बिहिबार तुलजा भवानी यात्रा र फुलपाती परेको छ। फुलपाती भित्र्याउने उत्तम साइत बिहान 7 बजेर 11 मिनटमा रहेको छ। यसैगरी 2081 आश्विन 25 गते शुक्रबार महाअष्टमी र महानवमी एकै दिन परेको छ। यसर्थ यस दिन रात्रिकालीन समयमा कालरात्रिको दिव्य पूजा आराधना उपासना आदि कार्य गर्दै दुर्गा भवानीको मन्दिरहरूमा दर्शन आदि कार्य गर्नुपर्दछ। र यसैगरी यस वर्ष 2081 आश्विन शुक्ल पक्ष दशमी तिथिको 26 गते शनिबार, तदनुसार 12 अक्टोबर 2024 मा विजयादशमी परेको छ। दुर्गा पक्षको देवी विसर्जन गरे पश्चात हाम्रो घरको द्वारमा जलपूर्ण दुईवटा गढाहरू दिव्य सजाएर राख्नुपर्दछ। द्वार तथा पितृदेवता इष्टदेवताहरूको टीका, फुलपाती, जमरा आदिले दिव्य पूजना अर्चन गरिसके पश्चात सम्पूर्ण देवीदेवताहरूलाई चाहिँ सम्पूर्ण प्रसाद, टीका, फुलपाती अर्पण गरिसके पश्चात हामीले मान्यजनका हातबाट, करकमलबाट चाहिँ विजयदशमीको टीका र शुभ आशीर्वाद ग्रहण गर्न सक्दछौँ। र विजयदशमी आफैमा एउटा शुभ दिन रहेको छ। त्यसैले विजयदशमीको शुभ साइत मा यदि कसैले टीका ग्रहण गर्न सक्नुहुन्न, कसैलाई टाढा जानुपर्ने हुनसक्छ, यस्तो समस्या परेको अवस्थामा यस दिन साइत नकोरिकन बिहानैदेखि पनि टीका ग्रहण गर्न सकिने कुरा हामीलाई नेपाल पञ्चाङ्ग निर्णायक समितिले बताएको छ। यस दिन देवी विसर्जन गर्ने साइत बिहान 8 बजेर 33 मिनटमा रहेको छ भने विजयदशमीको टीका तथा आशीर्वाद ग्रहण गर्ने साइत बिहान 11 बजेर 36 मिनटमा रहेको छ। आउनुहोस् धर्मानुरागी सज्जनवृन्द, अब कुरा गरौँ टीका ग्रहण गर्दा कुन दिशातिर फर्केर टीका ग्रहण गर्ने त। यस वर्ष टीका लगाइदिने व्यक्ति पश्चिम र टीका लगाउने व्यक्ति पूर्व फर्केर टीका ग्रहण गर्नु अत्युत्तम हुन्छ। आदरणीय दर्शकवृन्द, 2081 आश्विन शुक्लपक्ष चतुर्दशी तिथिको 30 गते बुधबार कोजाग्रत व्रत परेको छ। यस दिनसम्म हामीले मान्यजनका करकमलबाट टीका र प्रसाद अनि आशीर्वाद ग्रहण गर्न सक्दछौँ। यसैगरी यस वर्ष 2081 आश्विन शुक्लपक्षको पूर्णिमा तथा पूर्णिमाको व्रत अर्को महिना अर्थात् कार्तिक 1 गते परेको कुरा यहाँहरू समक्ष जानकारी गराउँदै आउँदै गरेको हामी नेपालीहरूको महान चाड बडा दशैँको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभेच्छा अर्पण गर्दछु। हजुरहरूको घर घरमा सुख शान्ति र समृद्धिको बहार छाओस्। तपाईँहरूको घर घरमा श्री भवानी दुर्गा देवीले वास गर्नुहोस्। तपाईँहरूको दिन शुभ बितोस्। जय जय होस्, मङ्गल होस्।